नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 10 को यो फाइनल अकाउन्टको यो थर्ड स्टेप ब्यालेन्स सिटको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विद्यार्थी मित्रहरू, तपाईहरुलाई एसईई एक्जाममा चाहिँ यो ब्यालेन्स सिट 5 मार्क्सको सोधिन्छ र अब तपाईहरुलाई चाहिँ एक्जाममा जम्मा 8वटा आइटम्सहरू मात्रै दिएको हुन्छ, तर मैले यहाँ चाहिँ अलि धेरै आइटम्सहरू 16-17वटा आइटमहरू लिएको छु। अब यो क्वेसन चाहिँ म तपाईहरुलाई सल्भ गरेर देखाउन गइरहेको छु। पहिला सुरुमा क्वेसन पढौँ त के लेखेको छ। The following particulars are available from the books of Saubhagya Traders as on 31st Ashar. वर्षको अन्तिममा 31st असारमा चाहिँ सौभाग्य ट्रेडर्सको चाहिँ बुक्सले देखाएको यो इन्फर्मेसन हो, अर्थात् ट्रायल ब्यालेन्सले देखाएको, सौभाग्य ट्रेडर्सको ट्रायल ब्यालेन्सले वर्षको अन्तिममा देखाएको यहाँ केही इन्फर्मेसनहरू तपाईलाई दिएको छ। र रिक्वायर्डमा के सोधिएको छ, ब्यालेन्स सिट बना भनेर सोधिएको छ। अब विद्यार्थी मित्रहरू, मैले अलरेडी नै यहाँ फर्मेट बनाइसकेको छु। अब हामीले सुरुमा हेडिङ लेख्नुपर्ने हुन्छ ब्यालेन्स सिट र कम्पनीको नाम पनि लेख्नुपर्ने हुन्छ, जुन तपाईलाई क्वेसनमै दिएको हुन्छ। हेर्नुहोस् त, यहाँ सौभाग्य ट्रेडर्स भनेर दिएको छ, यही हामीले यहाँ लेख्ने हो। Balance sheet of Saubhagya Traders भनेर हामी यहाँ लेख्छौँ हेडिङमा र क्लोजिङ डेट पनि लेख्नुपर्ने हुन्छ। अब यो क्लोजिङ डेट यहाँ 31 असार लेखिएको छ। अब हामी यहाँ एज अन 31 असार लेख्दछौँ। यहाँ कुनै इयरको नाम त लेखिएको छैन। यदि यहाँ कुनै इयरको नाम लेखेको भए हामी यहाँ इयरको नाम पनि लेख्दथ्यौँ। अब यहाँ दिएको छैन। हेर्नुहोस् त, अब यो ब्यालेन्स सिटको फर्मेट कस्तो हुन्छ। यहाँ टोटल 4वटा कोलम्स हुन्छ। लेफ्ट ह्यान्ड साइडमा हामी क्यापिटल, लायबिलिटिज, अमाउन्ट लेख्छौँ र राइट ह्यान्ड साइडमा एसेट्स र अमाउन्ट लेख्दछौँ। अब विद्यार्थी मित्रहरू, यो भित्रपट्टि यो ब्यालेन्स सिटको क्यापिटल, लायबिलिटिजमा र एसेटमा यहाँ आइटमहरू रेकर्ड गर्नुभन्दा अगाडि हामीले कुन अर्डरमा एसेट र लायबिलिटिजको चाहिँ मार्सलिङ गर्ने त्यो कुरो हामीले के गर्नुपर्ने हुन्छ, डिसाइड गर्नुपर्ने हुन्छ। यहाँ दुईवटा अर्डरहरू छन् है। एउटा हो पर्मानेन्स अर्डर, अर्को हो लिक्विडिटी अर्डर। यदि हामीले पर्मानेन्स अर्डरबाट यहाँ यो ब्यालेन्स सिट बनाउँदैछौँ भने यो एसेटतर्फ सुरुमा फिक्स्ड एसेटहरूलाई लेख्नुपर्ने हुन्छ, त्यसपछि करेन्ट एसेट लेख्नुपर्ने हुन्छ र लायबिलिटिजतर्फ लङ टर्म लायबिलिटिजलाई सुरुमा लेख्नुपर्ने हुन्छ, त्यसपछि सर्ट टर्म लायबिलिटिज अर्थात् करेन्ट लायबिलिटिजहरूलाई लेख्दछौँ। यदि हामीले लिक्विडिटी अर्डर फलो गरेका छौँ भने एसेटतर्फ हामीले सुरुमा करेन्ट एसेट लेख्नुपर्ने हुन्छ, त्यसपछि मात्र फिक्स्ड एसेट, अनि यता क्यापिटल लायबिलिटी साइडमा चाहिँ सुरुमा करेन्ट लायबिलिटिज, त्यसपछि चाहिँ लङ टर्म लायबिलिटिज लेख्दछौँ। अब हामीलाई यहाँ क्वेसनमा त अब पर्मानेन्स अर्डरबाट ब्यालेन्स सिट बनाउने कि लिक्विडिटी अर्डरबाट ब्यालेन्स सिट बनाउने यहाँ केही सोधिएको छैन। अब म तपाईँहरूलाई चाहिँ पर्मानेन्स अर्डरबाट यो ब्यालेन्स सिटको क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। अब सुरुमा म यो क्यापिटल लायबिलिटी साइडबाट सुरु गर्छु है। अब सुरुमा हामी जहिले पनि क्यापिटल लेख्छौँ। के लेख्छौँ? क्यापिटल। अब यहाँ त बाहिर टु चाहिँ लेखिँदैन, क्यापिटल लेख्छौँ। हेरौँ त क्यापिटल कहाँ छ, तपाईँले हेर्दै जानुहोस्, क्यापिटल यहाँ छ। हेर्नुहोस् त अन्तिममा दिएको रहेछ, म यसलाई हाइलाइट गरिदिन्छु। 75,000। यसको अमाउन्ट चाहिँ हामीले भित्रै लेख्नुपर्ने हुन्छ, किन भन्दाखेरि तपाईँलाई क्वेसनमा नेट लस अथवा नेट प्रफिट दिएको हुन्छ। यदि नेट प्रफिट दिएको छ भने हामी क्यापिटलमा एड गर्छौँ, नेट लस दिएको छ भने क्यापिटलबाट हामी के गर्छौँ, सबट्र्याक्ट डिडक्ट गर्छौँ। अब हेर्नुहोस् त नेट लस दिएको छ, अब हामी यसलाई पनि यहाँ लेख्छौँ, लेस गर्छौँ, डिडक्ट गर्छौँ। नेट लस कति छ, 9,500। अब यसलाई हामी के गर्छौँ, सबट्र्याक्ट गर्छौँ, डिडक्ट गर्छौँ। अब कति हुन्छ घटाउनुहोस् त। डिडक्ट गरिसकेपछि हाम्रो ब्यालेन्स कति आउँछ, 65,500। यसलाई म भित्रै लेख्छु। मैले किन भित्र लेखिरहेको छु भन्दाखेरि क्वेसनमा यहाँ ड्रइङ पनि दिएको छ। अब हामीले ड्रइङलाई पनि के गर्नुपर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ। ओनरले आफ्नो पर्सनल युजको लागि बिजनेसबाट जे झिके पनि त्यसलाई के भनिन्छ, ड्रइङ भन्छ, जसले क्यापिटललाई घटाउँछ। त्यही भएर हामीले यसलाई के गर्नुपर्ने हुन्छ, क्यापिटलबाट डिडक्ट गर्नुपर्ने हुन्छ ड्रइङलाई है। अब कति छ हेर्नुहोस् त, 1,500। अब यसलाई डिडक्ट गरेर ब्यालेन्स एमाउन्टलाई चाहिँ हामी के गर्छौँ, बाहिर राख्दछौँ। अब 64,000 आउँछ। कति आउँछ, 64,000 आउँछ। अब यति गरिसकेपछि अब हामी लङ टर्म ल्याबिलिटिजहरू, अन्य लङ टर्म ल्याबिलिटिजहरू के के छ हेर्दै जाउँ त। अब यो क्यास इन ह्यान्ड त करेन्ट एसेट हो, हामी यो एसेटतर्फ लेख्छौँ। बिल्स रिसिभेबल पनि यो करेन्ट एसेट हो। बिल्स पेबल भनेको चाहिँ यो करेन्ट ल्याबिलिटिज हो। अहिले हामीले चाहिँ यो लङ टर्म ल्याबिलिटिज लेखिसकेपछि यो बिल्स पेबललाई यही ल्याबिलिटी साइडमा हामी रेकर्ड गर्छौँ। यो फर्निचर भनेको फिक्स्ड एसेट हो, आउटस्ट्यान्डिङ एक्सपेन्स भनेको करेन्ट ल्याबिलिटिज हो, यसलाई अहिले हामी लेख्छौँ। ल्यान्ड एन्ड बिल्डिङ भनेको चाहिँ फिक्स्ड एसेट हो, सन्ड्री डेटर भनेको करेन्ट एसेट हो, गुडविल भनेको चाहिँ फिक्स्ड एसेट हो, प्रिपेड एक्सपेन्सेस भनेको करेन्ट एसेट हो, इन्भेस्टमेन्ट भनेको फिक्स्ड एसेट हो। अब रिजर्भ फन्ड, अब यो रिजर्भ फन्ड भनेको पनि हाम्रो के हो, यो लङ टर्म ल्याबिलिटिज अन्तर्गतै परिहाल्छ। रिजर्भ फन्ड कति छ? रिजर्भ फन्ड 5500। अब अर्को हेर्नुहोस् त, लोन फ्रम ब्याङ्क। अब हामीले ब्याङ्कबाट लोन लिएका छौँ, यो पनि के हुन्छ, लङ टर्म लायबिलिटिज हुन्छ। त्यो भएर यसलाई पनि हामी यहाँ लेख्छौँ loan from bank. Loan from bank कति छ हेर्नुहोस् त, 8500। अब यति गरिसकेपछि अन्य कुनै लङ टर्म लायबिलिटिजहरू छ त यहाँ छैन। अब हामी सर्ट टर्म लायबिलिटिजहरूलाई यहाँ के गर्छौँ, रेकर्ड गर्दै जान्छौँ। अघि हामीले चाहिँ यो बिल्स पेबल पनि short term liabilities, current liabilities भनेका थियौँ, यसलाई हामी यहाँ रेकर्ड गर्दछौँ। अब यहाँ के भनेर लेख्न पर्यो, बिल्स पेबल। मैले यहाँ चाहिँ यो पर्मानेन्स अर्डर फलो गरेर चाहिँ यो लायबिलिटिजमा चाहिँ यो रेकर्ड गरिरहेको छु है। अब अर्को छ हेर्नुहोस् त, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यो पनि के हो, करेन्ट लायबिलिटिज हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति छ, 5000 छ। अब अर्को हेर्नुहोस् त, अरू के छ त, सन्ड्री डेटर भनेको उता रेकर्ड हुन्छ एसेटमा, अरू के छ त हेर्नुहोस् त, यो सन्ड्री क्रेडिटर छ, सन्ड्री क्रेडिटर्स। अब हामी यसलाई सन्ड्री क्रेडिटरलाई यता लेख्छौँ। हेर्नुहोस् त, सन्ड्री क्रेडिटर्स कति छ हेर्नुहोस् त, 6000 छ, 6000 लेखौँ। अब हामीले सुरुमा चाहिँ लङ टर्म लायबिलिटिजहरू लेख्यौँ, त्यसपछि करेन्ट लायबिलिटिज लेख्यौँ, किनकि हामीले पर्मानेन्स अर्डर फलो गरिरहेका छौँ। अब एसेटतर्फ पनि त्यही हो, सुरुमा तपाईँले फिक्स्ड एसेटहरू लेख्नुहोला, त्यसपछि करेन्ट एसेट लेख्नुहोला। अब फिक्स्ड एसेट भनेको के हो, land and building, furniture, investment, यही हो फिक्स्ड एसेट। अब यसलाई पहिला सुरुमा लेखौँ त, फर्निचर। फर्निचर कति छ फर्निचर, म यहाँ लेखिसकेकोलाई यो हाइलाइट गरिदिन्छु। फर्निचर 12,500। अब अर्को हेर्नुहोस् के छ, ल्यान्ड एन्ड बिल्डिङ 50,000 छ, यसलाई पनि यहाँ रेकर्ड गरौँ त। ल्यान्ड एन्ड बिल्डिङ कति छ, 50,000 छ, यसलाई पनि म हाइलाइट गरिदिन्छु, 50,000। अब यतापट्टि 50,000 रेकर्ड गरौँ त, 50,000। अब अर्को गुडविल, यो पनि के हो, फिक्स्ड एसेट हो। गुडविल, गुडविल यो भनेको ख्याति भनेको हो, यो पनि एसेट हो, सम्पत्ति हो है, यो के हो, स्थिर सम्पत्ति हो, फिक्स्ड एसेट हो, 4,000। अब अर्को छ हेर्नुहोस् त इन्भेस्टमेन्ट, यो पनि के हो, स्थिर सम्पत्ति हो। अब यसलाई पनि हामी यहाँ लेख्छौँ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट कति छ, 5,000 छ। अब मैले यहाँ चारवटा फिक्स्ड एसेटहरूलाई लेखिसकेको छु। अब अन्य cash in hand, bills receivable, sundry debtors, यो क्लोजिङ स्टकहरू, यी सबै के हो, करेन्ट एसेट हो। अब यसलाई हामी लेख्छौँ, जुन जता लेखे पनि हुन्छ। अब म सुरुबाट लेख्छु, क्यास इन ह्यान्ड कति छ, 5,000 छ, 5,000 छ। अर्को के छ, bills receivable 4,500। Bills receivable कति छ, 4,500। अब हेर्नुहोस् अर्को के छ, सन्ड्री डेटर छ। यहाँ सन्ड्री डेटर 5,500, यसलाई पनि हामी यहाँ लेख्छौँ सन्ड्री डेटर्स 5,500, 5,500। अब यो पनि भयो। अर्को हेर्नुहोस् त प्रिपेड एक्सपेन्सेस, हामी यहाँ लेख्छौँ prepaid expenses, prepaid expenses. अब यसको अमाउन्ट कति छ हेर्नुहोस् त यहाँ 2,500 छ, 2,500। यो कमाहरू पनि लेख्नु होला है। अब हेर्नुहोस् त अरू के छ, क्लोजिङ स्टक छ 4,000, यो पनि के हो, करेन्ट एसेट हो। क्लोजिङ स्टक कति छ, 4,000 छ, 4,000। भनेपछि हामीले यहाँ यो पर्मानेन्स अर्डरबाट चाहिँ एसेट र लायबिलिटिजको चाहिँ यहाँ मार्सलिङ गरिसकेका छौँ, यसलाई रेकर्ड गरिसकेका छौँ। अब तपाईँहरूले चाहिँ यो लिक्विडिटी अर्डरबाट पनि तपाईँले यो ब्यालेन्स सिटमा चाहिँ एसेट र लायबिलिटिजको चाहिँ मार्सलिङ गर्न सक्नुहुन्छ। यदि तपाईँले लिक्विडिटी अर्डर फलो गर्नुभएको छ भने जुन यो क्यास इन ह्यान्ड, यो bills receivable, sundry debtor, prepaid expenses, closing स्टकलाई चाहिँ सुरुमा लेख्नु होला र यो furniture, land and building, goodwill, इन्भेस्टमेन्टलाई चाहिँ तल लेख्नु होला। अब त्यस्तै यतापट्टि चाहिँ यो bills payable, outstanding expenses, sundry क्रेडिटरलाई माथि लेख्नु होला र यिनीहरूलाई यो क्यापिटल, यो रिजर्भ फन्ड, लोन फ्रम ब्याङ्कलाई चाहिँ तल लेख्नु होला यदि लिक्विडिटी अर्डर फलो गर्नुभएको छ भने। अब यहाँ टोटल गरौँ त। अब यो साइड जोडौँ, यो तपाईँको लायबिलिटी साइड जोडेर आएको जुन टोटल अमाउन्ट हुन्छ त्यो चाहिँ एसेट को यो सबै टोटल जोड्यो भने त्योसँग के हुन्छ, इक्वल हुन्छ, बराबर हुन्छ। अब बराबर भएन भने तपाईँको कहीँ बिग्रिया भन्ने बुझिन्छ। अब तपाईँले जोड्नु होला कति आउँछ हेर्नुहोस् त, 93,000। अब यता पनि कति आउँछ हेर्नुहोस् त, 93,000 नै आउनुपर्छ। अब यो साइडमा पनि कति आउँछ, 93,000 आउँछ। अब यति गरिसकेपछि तपाईँको 5 मार्क्स आउने भयो। विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। यदि मन परेमा लाइक सेयर पनि गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।